नेपाल आर्मीबाट रिटायर्ड हुनुभएका अमृत कुमार चन्द ठकुरी। तर भने उहाँको आवाज अझै दमदार छ, कुनै कलाकार भन्दा कम छैन। दर्शकवृन्द, एकछिन सुन्नुहोस् त उहाँको मिठो आवाज अनि उहाँले कति मिठो गीत गाउनुहुन्छ।
कालो केशमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दा रेलीमै बिताउला जीवन। असनको रातो सारी चार पाङ्रे गाडी, असनको रातो सारी चार पाङ्रे गाडी, किनिदिउँला सुनको चुरा बरुरी नै कारी, आहै बरुरी नै कारी। गाईलाई गोठा रेलीमै ओडालाई तबेला, जाला जुबान रेलीमै नगर अबेला। पहिला फौजीमा नेपाल आर्मीमा थिएँ।
कुन नेपाल आर्मीमा?
हजुर, रिटायर भइसकेपछि।
हजुर, रिटायर्ड भइसकेपछि?
हजुर, म गीत लेख्न चाहिँ म सबै लेख्छु, लेख्छु।
ए आफै पनि लेख्नुहुन्छ?
मैले लगभग 8-10वटा गीतहरू लेखेर राखेको छु।
हजुर।
अनि त्यो गीत चाहिँ अब त्यही त हो नि दिदी, अब यस्तै समस्या अब यस्तै हुन्छ, त्यसले गर्दाखेरि अब लेखेर राखिरहेको छु। कुनै बेला अब त्यस्तै भाग्यले जुरायो भने चाहिँ केही बन्छु, केही गर्छु।
यसको लागि के छ, आर्थिक अभाव त हो?
त्यही आर्थिक अभाव हो दिदी होइन। मेरो एउटा बाबु चाहिँ अलि अपाङ्ग छ, पहिले सानैदेखि अपाङ्ग छ। त्यसले गर्दाखेरि मैले कमाएको पैसाभरि लगभग त्यही बाबुलाई अब खर्च गरियो भनौँ होइन। त्यही भएर चाहिँ त्यही आर्थिक अवस्थाले गर्दाखेरि मैले त्यही गीतहरू निकाल्न नसकेको हो।
भाइ स्वागत छ हजुरलाई।
नमस्ते दिदी, नमस्ते।
हजुरको परिचय?
मेरो नाम भन्नुपर्दा अमृत कुमार चन्द ठकुरी।
हजुर, घर कहाँ?
घर चाहिँ जानकी गाउँपालिका 3 राधेपुर भन्ने ठाउँमा पर्छ।
हजुर हजुर,
हाल चाहिँ पहिला घर चाहिँ सुर्खेत।
सुर्खेत है।
हजुर हजुर।
भेट्नलाई कसरी के भनेर आउनुभयो?
म चाहिँ अब सानैदेखि बचपनदेखि गीत गाउने नाच्ने गरिरहन्थेँ।
हजुर
त्यही कारणले गर्दाखेरि अवसर मैले चाहिँ धेरै खोजेँ तर भएन।
हजुर
अनि त्यही भएर चाहिँ हजुर चाहिँ अब यता मिडियाहरूमा धेरै देखेँ, हजुरलाई मैले फलो पनि हजुरलाई धेरै गरेँ।
हजुर
अनि त्यही भएर हजुरसँग एकचोटि रिक्वेस्ट गरेर ठिक छ एकचोटि दिदीलाई कल गरौँ अनि दिदीलाई भिडियो पठाउँ भनेर चाहिँ हजुरलाई मैले पठाएको थिएँ।
हजुर।
त्यही भएर हजुरले चाहिँ मलाई एक्सेप्ट गरिदिनु भयो। अनि त्यही भएर चाहिँ हजुरले त्यो गीत सुनेर पनि होला सायद मलाई चाहिँ फलो गरेर चाहिँ बोलाउनु भयो। त्यही भएर चाहिँ म यहाँ आएको।
ल अब गीत भन्ने बित्तिकै कस्तो गाउँछ भनेर हुन्छ अमृत भाइले होइन। ल एउटा गीत सुनाउँ न।
सपनीमा तिमीलाई देखे कराएको याद आयो, सपनीमा, सपनीमा तिमीलाई देखे कराएको याद आयो। साँझ पख दो बाटोमा भेटिएको याद आयो, साँझ पख दो बाटोमा भेटिएको याद आयो। त्यही बेलामा मायाको प्यास मेटिएको याद आयो, त्यही बेलामा मायाको प्यास मेटिएको याद आयो।
तपाईँले राम्रो गीत गाउनु हुँदो रहेछ है।
हजुर हजुर हजुर।
अनि यस्तो राम्रो गीत गाउने भाइले के गर्नुहुन्छ नि?
म चाहिँ यही उसमा ब्याङ्कमा चाहिँ सेक्युरिटी गर्छु।
ब्याङ्कमा? कुन ब्याङ्कमा?
हजुर, लक्ष्मी सनराइज ब्याङ्क कारगादोमा चाहिँ सेक्युरिटी गर्छु।
ए तपाईँ पहिला फौजी हो?
हजुर हजुर। पहिला फौजीमा नेपाल आर्मीमा थिएँ।
कुन? नेपाल आर्मीमा?
हजुर, नेपाल आर्मीमा चाहिँ अब मैले पहिला
हजुर। पुरा पूर्ण नेपाल आर्मी भइसकेपछि रिटायर भइसकेपछि हो?
रिटायर भइसकेपछि। हजुर, म नेपाल आर्मीमा चाहिँ लगभग 18 वर्ष।
ए एकछिन, नेपाल आर्मी रिटायर।
हजुर, नेपाल आर्मी रिटायर।
ए कति वर्ष हो रिटायर भएको?
म अहिले 4 वर्ष जति हुन लाग्यो।
4 वर्ष भयो।
हजुर
त्यसपछि अहिले घर त्यत्तिकै बस्नुभन्दा
हजुर, त्यत्तिकै बस्नुभन्दा अब सानोतिनो भए पनि जब गरौँ यतातिर आफ्नै देशमा भनेर चाहिँ ब्याङ्कमा चाहिँ जब गर्छु।
अहिले सेक्युरिटी गार्डमा काम गर्नुहुन्छ ब्याङ्कमा है।
हजुर हजुर हजुर
ए अनि यस्तो तपाईँसँग हरेक कला छ होइन, अनि किन पछि परेको त यो क्षेत्र, सङ्गीत क्षेत्रमा?
हजुर। म चाहिँ यो नेपाल आर्मीमा चाहिँ कस्तो हुन्छ भनेपछि पल्टनभित्र चाहिँ बाहिर पल्टनभित्रको मान्छे बाहिर जान नपाइने। त्यही भएर चाहिँ अब त्यही कारणले गर्दाखेरि म धेरै पछि परेँ। अनि एकचोटि अब जागिर छोड्छु, कलाकार क्षेत्रतिर पनि जान्छु पनि भने, फेरि मनले मानेन। अब सरकारी जागिर भने सरकारी जागिर हो, अब बुढेसकालको सहारा भनेर चाहिँ अब खाइयो।
हजुर।
पल्टनतिर चाहिँ मैले लगभग प्रायः जसो नेपाल आर्मीमा मलाई चिन्छन्, सबैले चिन्छन् भित्र चाहिँ।
ए
म गीत पनि गाउँछु, डान्स पनि गर्छु।
डान्स पनि गर्नुहुन्छ?
हजुर, डान्स पनि गर्छु, गेमतिर पनि हो, खेलाडीतिर पनि गेमहरू खेल्थेँ।
ए
अनि कालो केस मारेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दा रेलीमै बिताउला जीवन। कालो केस मारेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दा रेलीमै बिताउला जीवन। असनको रातो सारी चार पाङ्रे गाडी, असनको रातो सारी चार पाङ्रे गाडी, किनिदिउँला सुनको चुरा बरुरी नै कारी, आहै बरुरी नै कारी। गाईलाई गोठरेलीमै ओडालाई तबेला, जाला जुबान रेलीमै नगर अबेला।
वाह, खतरा! तपाईँ साँच्चीकै कुनै कलाकारभन्दा तपाईँको आवाज कम छैन कि?
हजुर हजुर। अब म चाहिँ प्रायः जसो चाहिँ आधुनिक गीतहरू गीत लेख्न चाहिँ म सबै लेख्छु, दोहोरी लेख्छु।
आफै पनि लेख्नुहुन्छ?
मैले लगभग 8-10 वटा गीतहरू लेखेर राखेको छु।
हजुर।
अनि त्यो गीत चाहिँ अब त्यही त हो नि दिदी, अब यस्तै समस्या अब यस्तै हुन्छ, त्यसले गर्दाखेरि अब लेखेर राखिरहेको छु। कुनै बेला अब त्यस्तै भाग्यले जुरायो भने चाहिँ केही बन्छु, केही गर्छु।
रहर छ। म पनि सङ्गीत क्षेत्रमा एउटा अब आर्मीबाट रिटायर हुनुभयो होइन, देशको सेवा गर्नुभयो, अब आफ्नो रहरलाई पुरा गर्नका लागि सङ्गीत क्षेत्रमा कलाकार बन्ने मन छ।
हाम्रो हजुर हजुर हजुर, एकदम एकदम। हाम्रो यस लुम्बिनी प्रदेशको लागि एउटा लुम्बिनी प्रदेशमा एउटा कलाकार छ है भन्ने चाहिँ देखाउन चाहन्छु म चाहिँ, त्यही हो।
यसको लागि के छ, आर्थिक अभाव त हो?
त्यही आर्थिक अभाव हो दिदी होइन। मेरो एउटा बाबु चाहिँ अलि अपाङ्ग छ, पहिले सानैदेखि अपाङ्ग छ। त्यसले गर्दाखेरि मैले कमाएको पैसाभरि लगभग त्यही बाबुलाई अब खर्च गरियो भनौँ होइन। त्यही भएर चाहिँ त्यही आर्थिक अवस्थाले गर्दाखेरि मैले त्यही गीतहरू निकाल्न नसकेको हो। अब कहीँ साथीभाइको सहयोग पाएँ भने चाहिँ म गर्न सक्छु त्यो चाहिँ भन्ने चाहिँ मेरो आँट छ।
के छ अरू घरको स्थिति?
घरको स्थिति त्यही हो, बाबु चाहिँ एउटा सानैदेखि ऊ छ।
कतिवटा केटाकेटी छन्?
मेरो 4वटा छ।
चारवटा केटाकेटी, दुईवटा कति ठुलो?
हजुर, 3टा छोरा छ, एउटा छोरी छ।
ए, त्यसो भए घरमा त नानी बाबुलाई पढाउन, रेखदेख गर्न सबै त्यो पैसा ठिकै हुन्छ।
अनि हजुर ठिकै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो गीत चाहिँ निकाल्न अलिकति अभाव भयो। त्यही भएर चाहिँ म के सोध्छु भनेपछि बाँचुन्जेलसम्म एउटा केही न केही म गीत कलाकारै बनेर चाहिँ छोड्छु भन्ने चाहिँ मेरो इच्छा छ।
इच्छा छ।
हजुर
तपाईँले आफै रचेको, आफै लेखेको कुनै गीत छ मनमा याद छ टुक्का?
छ।
ल एउटा टुक्का सुनाइदिनु न।
मैले एउटा झ्याउरे गीत चाहिँ लेखेको थिएँ।
ल हुन्छ ल।
सुर्खेत छिन्चु बजार छुट्दै जाउँला सहारे, भेट शुभ घाटैमा कान्छा माया नमारे। सुर्खेत छिन्चु बजार छुट्दै जाउँला सहारे, भेट शुभ घाटैमा कान्छा माया नमारे। चल्यो हावा डाँडैमा सरर सम्झी तिमीलाई मैरुन्छु धरर। चल्यो हावा डाँडैमा सरर सम्झी तिमीलाई मैरुन्छु धरर, सम्झी तिमीलाई मैरुन्छु धरर।
वा खतरा छ, तर पैसो भयो भने पक्कै पनि गीत निकाल्ने योजना छ।
हजुर हजुर, एकदम। हजुर
अनि तपाईँले गीत आफै लेख्नु भएको छ, धेरै गीत लेखेर राखे, थन्किएका मात्र छन् ती पानामा, डायरीमै।
हजुर हजुर, लेखेर राखेँ। मेरो डायरीमै छ, यही डायरीमै छ गीत। हजुर डायरीमा छ, लेखेर राखेको छु। सबै खाले गीतहरू छ, लोकदोहोरी, डान्सिङ खाले, आधुनिक।
तपाईँलाई बढी आधुनिक मात्रै गीतहरू आउँछ, दोहोरी कतिको मनपर्छ?
मलाई एकदम सबभन्दा दोहोरी एकदम मनपर्छ। लेख्छु तर गीत त गाउँछु, तर उति तत्कालै फर्काउन चाहिँ आउँदिनँ।
आउँदैन।
तर लेख्न चाहिँ म सबै लेख्छु, फेरि दोहोरी गीतहरू पनि सबै लेख्छु।
तपाईँ सानैदेखि गीत गाउने हो?
सानैदेखि मेरो बुवा पनि कलाकारै हो पहिलाको।
हजुर।
पहिला चाहिँ हाम्रो के भन्छन् कोमलिली दिदीहरूसँग चाहिँ गाउनुहुन्थ्यो हाम्रो बुवाले चाहिँ पहिला जमानाको गीत।
हजुर,
अनि उहाँ त्यही बुवाले गाउँदा गाउँदै अब त्यही बुवाले अब पहिला घरहरूमा अब गीत गाउँदा गीत गाउँदा त्यही गर्दा गर्दाखेरि आएको मलाई चाहिँ बुवाहरूको स्वर सुन्दा नाच्दा यताउता गर्दाखेरि त्यही बुवाहरूसँगसँग जाँदाखेरि त्यही नै बानी पऱ्यो। म पनि त्यही भएर कलाकार क्षेत्रतिर उत्प्रेरित हुनुभएको।
बुवाबाट उत्प्रेरित हुनुभएको होइन?
हजुर।
ल एउटा अर्को गीत सुनौँ न।
भरियो ठुलो दिलैको मेरो रोप्यो है कान्छी, के त्यस्तो छिज तिमीले। हो भरियो ठुलो दिलैको मेरो रोप्यो है कान्छी, के त्यस्तो छिज तिमीले। ठोक्रे नि म त मायाको डिलमा, ठोक्रे नि म त मायाको डिलमा, नभेटी नभेटी लगायो माया, साट्यौ नि मुटु नभेटी नभेटी। समुद्र पारी जोड्यौ नि दिल नभेटी नभेटी।
खतरा गाउनुहुन्छ। अनि जस्तो अब तपाईँ गीत यति मिठो गाउनुहुन्छ होइन, जस्तो एउटा दोहोरी सुनौँ न।
हजुर। दोहोरी?
कस्तो गाउनुहुँदैछ?
दोहोरी चाहिँ अलि हल्का हल्का आउँछ।
कस्तो आउँदैछ है दोहोरी?
हे भेट भयो झमकै साँझमा, राख्छु तिमलाई मुटुको माझमा, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
राम्रो छ नि, राम्रो छ, तर त्यो प्रयास नगर्दा तपाईँलाई अप्ठ्यारो लाग्छ होइन?
हजुर हजुर, प्रयास नगरेर। हजुर हजुर।
ए
दोहोरी गीत आउँछ तर चाहिँ तत्कालै फर्काउन आउँदैन, तर लेख्न चाहिँ म दोहोरी, आधुनिक, फिल्मी गीत सबै लेख्छु। म पप गीत मात्रै लेख्दिनँ, अरू सबै लेख्छु म।
कतिको गीत गाउनुहुन्छ तपाईँ? जस्तो अब अहिले ब्याङ्किङ क्षेत्रको होइन, त्यहाँ क्षेत्र काम गर्नुहुन्छ जुन सेक्युरिटी गार्डमा, साथीभाइलाई कतिको सुनाउनुहुन्छ नि?
हजुर, सुनाउँछु, मैले सबैलाई सुनाउँछु। मैले ब्याङ्कमा बस्दाखेरि कहिले कसो उता यो हाम्रो यहाँ भाटभटेनीतिर पैसा हाल्न गइन्छ, अनि पछि उहीँ गएर कहिले कसो सरहरूले चाहिँ दाइ एउटा गीत गाउनुहोस् न भन्नुहुन्छ होइन, त्यही भएर चाहिँ यसो गीत सुनाइदिन्छु। उहाँहरूले पनि भन्नुहुन्छ कि दाइ तपाईँको गीत स्वर राम्रो छ, अनि किन यसरी कलाकार क्षेत्रतिर नजानु भएको भन्नुहुन्छ। अब मैले भन्छु सर त्यही नै हो, मेरो चाहिँ अब अलिकति घरयासी समस्याले गर्दाखेरि गर्न सकेको छैन सर भन्छु। अनि त्यही भएर सबैलाई सुनाउँछु। ब्याङ्कको हाम्रो यो सेक्युरिटीको हाकिमले पनि सुन्नु भएको छ, उहाँले पनि भन्नुभएको छ कि राम्रो छ यता।
ए जस्तो अहिले अप्सन धेरै छ नि, जस्तो अब भोइस अफ नेपाल छ, तपाईँ यस्तो कला भएको गला भएको मान्छे अनि त्यो प्लेटफर्ममा किन नगएको त?
हजुर, मैले पहिला एकचोटि उसमा नेपाल आइडलमा चाहिँ नै, नेपाल आइडलमा चाहिँ मैले पहिले लगभग 6-7 वर्ष अगाडि चाहिँ मैले 5-6 ट्राई गरेको थिएँ, नाम चाहिँ आएको थियो।
ट्राई गर्नुभएको थियो?
तर त्यति बेला चाहिँ ठ्याक्क कस्तो भनेपछि यही हाम्रो जेबीके स्कुल छ नि यहाँ म्याडम, यहाँ उहाँ स्कुलमा चाहिँ त्यति बेला त्यहीँ थियो कार्यक्रम।
हजुर।
त्यति बेला चाहिँ मेरो बुवाको आउने थियो, त्यति बेला बुवाको डेट भइदियो कि, त्यो कारणले गर्दाखेरि म छुटेँ।
ए
अनि पछि चाहिँ अब यो उमेरको अब नेपाल आइडलमा चाहिँ उमेरको हद 30 वर्ष भनेर चाहिँ अलिकति त्यो चान्स गयो क्या मेरो।
अब ट्राई हान्नु होला नि एकचोटि। चान्स गयो।
हजुर, त्यसपछि मैले योमा भोइस अफ नेपालमा चाहिँ जाने कोसिस गरेको थिएँ। योभन्दा अगाडि चाहिँ म इन्डियामा गएको थिएँ, इन्डिया जब गर्थेँ। अनि जाँदा जाँदा यहाँ त्यो कति चाँडो आउँछ भन्ने त्यो मिडियामा चाहिँ कतिचोटि त्यो उता पुग्दो रहेछ, थाहा हुँदैन कि, त्यसले गर्दा बिर्सिहाल्छु कि।
थाहा हुँदैन। ए जस्तो भाइ, जस्तो आधुनिक कलाकारको सबैभन्दा कलाकार कसलाई मनपर्छ?
त्यही भएर मलाई त एकदम मनपर्ने भने राजपाल राई हो होइन, त्यसपछि चाहिँ प्रमोद खरेल, त्यसपछि आएर शिव परियार, अनि हिमाल सागर पनि एकदम मनपर्छ मलाई। अहिलेको एकदम उहाँहरूको गीत चाहिँ एकदम मनपर्छ आजभोलि चाहिँ। हो हे हो, बिहाल भयो जिन्दगी निर्मोहीको जालमा परी, आँसुको त मोल छैन बलेसीको पानी सरी। बिहाल भयो जिन्दगी आफूलाई भन्दा धेरै माया गर्थे उनलाई, पापी रहेछ निष्ठुरी त बिर्सी गए गुनलाई। आफूलाई भन्दा धेरै माया गर्थे उनलाई, पापी रहेछ निष्ठुरी त बिर्सी गए गुनलाई। मर्ममा पर्यो जिन्दगी यो, त्यही मोरीको जालमा परी, आँसुको त मोल छैन बलेसीको पानी सरी, बिहाल भयो जिन्दगी यो।
खतरा छ। अब अन्तिममा जाँदा जाँदा तपाईँ के भन्नुहुन्छ?
अन्तिममा जाँदा जाँदा के भन्न चाहन्छु भनेपछि अब म चाहिँ अब गीत एउटा कलाकार बन्ने चाहिँ ठुलो इच्छा छ। चाहिँ अलिकति घरको समस्याले गर्दाखेरि चाहिँ अब बन्न सकेको छैन। त्यस कारण चाहिँ एकदम म बिग फ्यान भनेको एउटा पल शाहको हो। पल शाहको लागि चाहिँ एउटा मैले एकदम डान्सिङ खाले गीत लेखेको छु। तर यदि उहाँले चाहिँ ल ठिक छ, म चाहिँ उहाँसँग चाहिँ ल उहाँको गीत चाहिँ म एकचोटि गर्न चाहन्छु भनेपछि म उहाँलाई त्यो गीत चाहिँ सुनाएर र उहाँलाई नै त्यो गीत चाहिँ म दिन चाहन्छु।
लेख्नु भएको छ गीत सुनाएर?
त्यो गीत अहिले भन्न मिल्दैन, तर हजुर हजुर चिट गरिहाल्छ न।
गीत अहिले त भन्न मिल्दैन होला, किनभने फेरि अर्को कलाकारले केही न केही चिट गरिहाल्छन्।
त्यो गीत एकदम डान्सिङ खाले छ।
एउटै गीत केही भन्न मन छ छुटेको?
छुटेको गीत चाहिँ।